यति बेला हामी झापा क्षेत्र नम्बर 5 को मतगणना स्थलमा देखाउँदैछौँ। यहाँको तयारी हेर्न सक्नुहुन्छ तपाईँले। जालीहरू राखिएको छ, यता जुन एकदमै मजबुती बनाइएको छ, कतै भयरहित वातावरणमा सम्पन्न होस् र कसैले दायाँ बायाँ गर्न नसकोस् भनेर समानुपातिक तर्फको मतपेटिका यहाँ सङ्कलन गरिन्छ। भने यतापट्टि जुन तारबार सहितको यो व्यवस्था गरिएको छ।
मतदान केन्द्रबाट यही मतगणना स्थलमा मतपेटिकाहरू आउने हो।
हजुर। ए, सम्बन्धित कर्मचारी यहाँ बस्नुहुन्छ, बक्स यहीँ खनाइन्छ होइन त सर? प्रत्यक्ष र समानुपातिक सँगसँगै गरिन्छ कि के हुन्छ?
त्यो अहिले तय भइसकेको छैन, सर्वदलीय बैठकबाट हामी तय गर्छौँ।
ए, जे होस् मतगणना कतिको मजबुती बनाउनु भएको छ? हुन त तारबार टक्क राम्रो देखिन्छ।
अब ठिकै छ, अब गर्न सक्ने सम्मको गरेका छौँ।
प्रत्यक्षतर्फको मतपेटिका यो रुममा सङ्कलन गरिन्छ। के छ, निन्द्रा त लागिरहेको छ नि?
मजाले लागेको छ, निद्रा नलाग्ने भन्ने कुरै छैन हामीलाई, किनभने हामी तयारी र हामीले गरेको कार्य सम्पादनबाट हामी सन्तुष्ट भएको हुनाले हामीले ननिदाउनु पर्ने अवस्था छैन।
हजुर हजुर, के होला कसो होला? हजुर, के छ, स्वच्छ निष्पक्ष भयरहित वातावरणमा निर्वाचन आयोगले निर्वाचन गराउन सक्छ योपालि झापा 5मा?
एकदमै एकदमै सक्छ, एकदमै त्यसमा ढुक्क हुनुहोस्। आम मतदातालाई म यही आग्रह गर्न चाहन्छु, स्वच्छ र निष्पक्षता विपरीत कुनै पनि क्रियाकलापहरू हुने छैन।
बक्सा बोकेर भाग्नेवाला छैन,
त्यो त अब झापाको इतिहासमै त्यस्तो रेकर्ड छ जस्तो मलाई लाग्दैन। त्यही माथि पनि राजनीतिको उच्च संस्कार भएको जिल्लामा पनि गनिन्छ। अब हामी
कसैले दसौँ बिसौँ चोटिसम्म दोहोऱ्याएर भोट हाल्नेवाला छैन।
त्यस्तो हुँदैन। मतदाता परिचय पत्र छ, धेरै सिस्टममा आइसकेको अवस्था छ।
दुईटा बाघहरूको लडाइँ भन्ने खालको चर्चा भइरहँदाखेरि चाहिँ तपाईँहरूलाई त्यो खालको ओहो भाग्यशाली महसुस हुँदो रहेछ कि चुनौती बढी पसिना बढी आउँदो रहेछ सर?
होइन, यस्तो हामीले धेरै चुनाव गराइसक्यौँ, धेरै मलाई लाग्छ योभन्दा खतरा ठाउँमा पनि अगाडि चुनाव गराइयो जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामी कति पनि विचलित भएको छैनौँ।
नमस्कार, म कृष्ण कटेल। दर्शकवृन्द, यति बेला निर्वाचनको मौन अवधि छ। 21 फागुनमा अर्थात् पर्सिको दिन निर्वाचन छ। यो मौन अवधि भए तापनि निर्वाचन आयोगका कर्मचारीहरू, सुरक्षा निकायहरू आफ्नो सुरक्षा तन्दुरुस्तीको लागि, सुरक्षा तयारीको लागि, निर्वाचन भयरहित वातावरणमा शान्ति सुरक्षा सहित गराउनको लागि निर्वाचन आयोग लागिरहेको छ।
परिस्थिति कहिलेकाहीँ बिग्रियो भने सुरक्षाकर्मीहरूले त्यसलाई नियन्त्रणमा लिन सक्ने गरी नै सुरक्षाको व्यवस्थापन भएको छ। प्रतिस्पर्धा स्वाभाविक रूपमा राष्ट्रिय राजनीतिमा र अन्तर्राष्ट्रिय रूपमै पनि नाम चलेका व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरूको प्रतिस्पर्धा भएको हुनाले यसलाई चासोपूर्वक र के कसो हुन्छ भन्ने आम जनमानसले सोच्नु स्वाभाविकै होला, तर हामीलाई त्यस्तो लागेको छैन। सम्पूर्ण नियमित प्रक्रिया नेपालभर जुन हिसाबले भएको छ यहाँ पनि त्यही हिसाबले अगाडि बढेको अवस्था छ।
सम्बन्धित कर्मचारी यहाँ बस्नुहुन्छ, बक्स यहीँ खनाइन्छ होइन त सर? प्रत्यक्ष र समानुपातिक सँगसँगै गरिन्छ कि के हुन्छ?
त्यो अहिले तय भइसकेको छैन, सर्वदलीय बैठकबाट हामी तय गर्छौँ।
हामी झापा क्षेत्र नम्बर 5 का निर्वाचन अधिकृत विदुर कुमार कार्की सरसँग छौँ। नमस्ते सर।
नमस्कार, thank you.
यसपालि अरूले सोचे जस्तो ओहो के के न हो झापा 5 भने जस्तो तपाईँहरूलाई पनि त्यस्तै खालको सरगर्मी छ कि नर्मल अवस्थामा काम गर्दै हुनुहुन्छ, के छ अवस्था?
अहिलेसम्म एकदमै नर्मल छ।
हजुर,
हामीले गर्नुपर्ने नियमित कामहरू समयअनुसार नै गरिआएकै छौँ। जसरी अरू निर्वाचन क्षेत्रका साथीहरूले गर्नुभएको छ त्यसै गरी हाम्रो काम कारबाही अगाडि बढिरहेछ।
के छ तयारी, के कति जनशक्ति खट्दै हुनुहुन्छ, के छ अलिकति थोरै विस्तृतमा?
अब हाम्रो यो क्षेत्र नम्बर 5 मा 4वटा पालिका, 29वटा वडा, 1,63,379 जना चाहिँ मतदाता हुन्। त्यसको लागि हाम्रो 61वटा मतदान स्थलमा 185वटा मतदान केन्द्र छन्। हरेक मतदान केन्द्रमा 6 जना कर्मचारीको दरले र आवश्यक सङ्ख्याको मतपत्र लगायतका निर्वाचन सम्बन्धी सम्पूर्ण सामग्रीहरू हामीले चाहिँ सम्बन्धित मतदान केन्द्रमा खटाएर सामानहरू समेत पठाइसकेको अवस्था छ।
अनि चुनाव लाग्छ छैन बुवालाई?
चुनाव किन नलाग्नु र, लागिरहेको छ।
लगाइरहेछ। बुवाको चुनावी क्षेत्र चाहिँ कहाँ पर्यो?
चुनावी क्षेत्र मेरो उतै केपी ओलीकोतिर, झापा 5 हो।
झापा 5 पर्यो भनेपछि बुवाको।
हजुर हजुर।
अहिले को को हुनुहुन्छ त बुवा तपाईँहरू यहाँ लेक साइडमा?
अहिले हामीहरू जम्मा सातजना छौँ।
7जना वहीँ झापा 5कै हुनुहुन्छ प्रपर।
झापा 5कै हो प्रपर एकदम।
अनि के छ त बुवा, भोट हाल्न जानुहुन्न झापामा?
नै यसपालि त एकदमै आफ्नो दुईवटा व्यवसाय बन्द गरेर भए पनि यसपालि चाहिँ 100% जानेछु।
अनि एकदम एकदम मन बनाए पक्का पक्का एकदम 100%।
भनेको पुरा व्यवसाय नै बन्द गरेर सब परिवारै तपाईँहरू अब झापा 5 जाँदै हुनुहुन्छ भोट हाल्न। कहिले आज बेलुका जाँदै हुनुहुन्छ कि भोलि?
आजै बेलुका आफ्नो प्राइभेट सवारी साधन छ होइन, त्यसैमा हामीहरू आज यहाँबाट निस्किने हामीहरू प्लान भइसकेको।
हजुर हजुर। भनेको आफ्नै खर्चमा आफ्नै प्राइभेट साधनमा जाँदै हुनुहुन्छ।
हजुर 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 हजुर। भदौ 23 गतेको त्यो घटनाहरूले अहिलेसम्म त्यो त्यति अहिलेसम्म त्यो आँखामा झललल आइरहेछ होइन।
हजुर, त्यत्रो विद्यार्थी शहीद भए।
त्यो हाम्रो देशको त्यो कति अब राइजिङ यो भोलि गएर उनीहरू के के हुने थिए होइन, तिनीहरूको बलिदानलाई मनमा राखेर इखैले गइरहेको छु म, इखैले पक्का परिवर्तन त ल्याउनै पर्ने छ सर, अनि आउँछ पनि सर।
हजुर हजुर हजुर। भन्नाले इखैले नि परिवर्तनको आँखा, परिवर्तनको आँखा। हजुर हजुर, आउँछ पनि। के छ भनेको तपाईँ यहाँ लेक साइडदेखि आफ्नो दुईवटा रेस्टुरेन्टै बन्द गरेर जाँदै हुनुहुन्छ भनेको झापा 5ले के योचोटि परिवर्तन दिन्छ होला नेपाल जनतालाई?
एकदम एकदम त्यत्रो सेक्रिफाइस त म गरिरहेको छु एकदम। त्यसमा त म 100% स्योर छु। हेर्नुहोस् होइन, त्यो 2 दिनको व्यवसाय मेरो घाटा भएर मैले त्यो अगर हाम्रो देशले अगर केही परिवर्तन गर्छ भनेदेखि, हुन सक्ने सम्भावना छ भनेदेखि म त त्यसलाई त पहिला प्रायोरिटी दिन्छु नि त।
हजुर हजुर हजुर। भनेपछि तपाईँ कसैको
म जाने पनि अनि पुरै त्यो सपरिवारै लिएर जाँदैछु
तपाईँ यो आफ्नै मनबाटै आएर भन्दै हुनुहुन्छ नि होइन यी सबै कुराहरू?
पक्का हो।
भनेको हिजो भदौ 23मा भएको घटनाले तपाईँलाई पनि ती मरेका विद्यार्थीहरू आफ्नै छोरा सरह लाग्यो, त्यही भएर आज तपाईँ आफ्नो व्यवसाय नै बन्द गरेर झापा 5 जाने तयारीमा हुनुहुन्छ सब परिवार होइन?
मेरो मन एकदमै हो एकदम एकदम तयारीमा होइन, हिँड्दैछु अब, हिँड्दै हुन्छ अब 1-1.5 घन्टामा त म हिँड्छु अब।
हिँड्दै हुनुहुन्छ, अब हिँड्दै हुनुहुन्छ। ठिक छ त। भनेको तपाईँले दिएको योगदान यो देशले सम्झिउन् होइन, यो नेपाली जनताले सम्झिउन्।
सम्झिउनु
तपाईँले गरेको योगदान जसरी त्यहाँ झापा 5मा रहेका त्यहाँका नेपाली जनताले पनि बुझुन्, योचोटि के का लागि मतदान गर्नुपर्ने, हामीले के चाहेका छौँ भनेको आखिर हामीले चाहेको त परिवर्तनै हो नि त बुवा।
हो हजुर, परिवर्तनै हो, परिवर्तन। उहाँको पनि हाम्रो छिमेकीहरूसित, हाम्रो टोलकोहरूसित होइन, यसो अब यो कुरो त भइबस्छ।
हजुर हजुर
यसो बुझ्दाखेरि यसपालि चाहिँ परिवर्तन, सबैले परिवर्तनै ल्याउने पक्षमा छ कि उनीहरू। काठमाडौँमा हाम्रो त्यो गाउँकैहरू पनि छ होइन, उनीहरू पनि झरिरहेको छ, अनि उनीहरूको पनि त्यही हो, परिवर्तनकै लागि भनेर उनीहरू हाम्रो त्यो यसो।
हजुर। ए तपाईँले मतदान गरिसकेपछि तपाईँले मतदान गर्ने व्यक्तिबाट चाहेको दुईवटा कुरा भन्नु नि त मलाई।
मैले चाहेको दुईवटा कुरा भन्नाले अब भ्रष्टाचार नहोस् होइन, अब यसरी जो हाम्रो त्यो युवा युवतीहरू होइन सबै खाडी मुलुकमा त्यो सबै यो भइरहेछ होइन, त्यो रोकियोस् होइन, यो देशमै रोजगार सृजना होस् होइन।
हजुर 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 हजुर।
अब यो परिवर्तन भयो भने चाहिँ यो चिज चाहिँ रोकियोस्
परिवर्तन चाहियो, त्यसको लागि आफ्नो व्यवसाय नै बन्द गरेर नि तपाईँ जाँदै हुनुहुन्छ।
एकदम। अब भोलि एकै हप्ता बन्द गर्नु पऱ्यो भने मलाई त्यसमा एउटा मनमा एउटा सानो दुःख पनि छैन है, तर जान्छु, गराउँछु, त्यहाँको त्यो रिजल्ट आएपछि अनि त्यहाँदेखि अबिर सबिर घसेर नाच्दै आउँछु
हजुर। ल बुवालाई एकदम धन्यवाद। बुवाले देखेको सपना यो झापा 5ले बुझिदिउन् र परिवर्तनको आँखाले चुनाव जितोस् भन्ने शुभकामनासहित बुवालाई राम्ररी शुभयात्रा भन्न चाहन्छु।
एकदम। ल ल, हस् हस्, ल ल, हस्।
हस् त, धन्यवाद बुवा।
निर्वाचन सामग्री र कर्मचारी पठाउँदा नै सुरक्षाकर्मीको साथ लगाएर पठाउने हो। त्यसले गर्दाखेरि मतदान केन्द्रसम्म पुग्ने अवस्थामा र पुगिसकेपछि पनि यहीँदेखि नै सुरक्षा साथ नै सामग्री तथा कर्मचारी जाने हुँदाखेरि सुरक्षा चुनौती होला भन्ने हामीले ठानेका छौँ। हाम्रो जिम्मेवारी के हो, त्यो जिम्मेवारीभित्र हामीले पूर्ण रूपमा चाहिँ जिम्मेवारी वहन गरेपछि उहाँहरूले भएको वातावरण चाहिँ सम्झिनुपर्छ अथवा मान्नुपर्छ भन्ने अवस्था नरहला भन्ने हाम्रो विश्वास हो।
यो अवस्थामा विशेष झापा 5लाई साराले हेरिरहेको अथवा यहाँको के हुन्छ भन्ने चर्चा भइरहँदा अथवा हेभी वेट यो क्षेत्रमा भइरहँदाखेरि त तपाईँहरूलाई पनि के छ, निन्द्रा त लागिरहेको छ नि?
मजाले लागेको छ, निद्रा नलाग्ने भन्ने कुरै छैन हाम्रा, किनभने हामी तयारी र हामीले गरेको कार्य सम्पादनबाट हामी सन्तुष्ट भएको हुनाले हामीले ननिदाउनु पर्ने अवस्था छैन र आगामी दिनको तयारी पनि हामीले करिब करिब धेरै हदसम्म पुरा गरिसकेका छौँ यो कार्यालयबाट।
हजुर हजुर। के होला, कसो होला? हजुर।
त्यसले गर्दाखेरि पनि हामी ढुक्क छौँ। प्रतिस्पर्धा स्वाभाविक रूपमा राष्ट्रिय राजनीतिमा र अन्तर्राष्ट्रिय रूपमै पनि नाम चलेका व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरूको प्रतिस्पर्धा भएको हुनाले यसलाई चासोपूर्वक र के कसो हुन्छ भन्ने आम जनमानसले सोच्नु स्वाभाविकै होला, तर हामीलाई त्यस्तो लागेको छैन। सम्पूर्ण नियमित प्रक्रिया नेपालभर जुन हिसाबले भएको छ यहाँ पनि त्यही हिसाबले अगाडि बढेको अवस्था छ।
भनिन्छ नि दुईटा बाघहरू चाहिँ लड्दैछन्, हुन त उम्मेदवार पनि नै हुनुहुन्छ, मैले अरूलाई त्यो नै होइन, त्यो एक हिसाबले सम्झिन नचाहेको होइन, यद्यपि दुईटा बाघहरूको लडाइँ भन्ने खालको चर्चा भइरहँदाखेरि चाहिँ तपाईँहरूलाई त्यो खालको ओहो भाग्यशाली महसुस हुँदो रहेछ कि चुनौती बढी, पसिना बढी आउँदो रहेछ सर?
होइन, यस्तो हामीले धेरै चुनाव गराइसक्यौँ, धेरै, मलाई लाग्छ योभन्दा खतरा ठाउँमा पनि अगाडि चुनाव गराइयो जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामी कति पनि विचलित भएको छैनौँ। स्वाभाविक हो, चासो मैले अघि पनि भने, आम मतदातामा चासो हुनु स्वाभाविक हो र त्यति गाह्रो नहोला।
कोही बुथ त्यो बक्सा बोकेर भाग्नेवाला छैन,
त्यो त अब झापाको इतिहासमै त्यस्तो रेकर्ड छ जस्तो मलाई लाग्दैन। त्यही माथि पनि राजनीतिको उच्च संस्कार भएको जिल्लामा पनि गनिन्छ। अब
कसैले दसौँ बिसौँ चोटिसम्म दोहोऱ्याएर भोट हाल्नेवाला छैन।
त्यस्तो हुँदैन। मतदाता परिचय पत्र छ, धेरै सिस्टममा आइसकेको अवस्था छ। त्यसले गर्दाखेरि त्यहाँ प्रतिनिधिहरू हुन्छन्, कर्मचारीहरू पनि हुन्छन्, सुरक्षाकर्मीहरू हुन्छन्। त्यो एकजना मान्छे दोहोरिने बित्तिकै चिन्ने सम्भावना पनि त्यत्तिकै छ, प्रतिनिधिहरूले चिन्छन् होइन। उहाँलाई चाहिँ त्यो नौमा मसी लगाइन्छ, त्यो मसीबाट पनि चिनिन्छ, पहिचान गर्न सकिन्छ। त्यसले गर्दाखेरि त्यस्तो त्यो पटक पटक एउटै व्यक्तिले पटक पटक मतदान गर्ने भन्ने अवस्था रहँदैन। भए त हुने कुरा भएन, तर परिस्थिति कहिलेकाहीँ बिग्रियो भने सुरक्षाकर्मीहरूले त्यसलाई नियन्त्रणमा लिन सक्ने गरी नै सुरक्षाको व्यवस्थापन भएको छ।
अब अलिकति आम मतदातालाई भनिदिनु न सर, कति बजेदेखि कतिसम्म निर्वाचनमा मत हाल्न पाइन्छ त्यहाँ गएर होइन? अब प्राथमिकता होला, बुढा बा आमाहरू पनि आउनुहुन्छ होला, के छ यो विषयमा?
अब निर्वाचन अथवा मतदानको मिति र समय भनेको फागुन 21 गतेको बिहान 7 बजेदेखि 5 बजेसम्म नै हो।
हजुर।
त्यही बिचमा चाहिँ मतदान केन्द्रमा चाहिँ मतदाताहरू पुगिसक्नु पर्यो। अन्तिमको समय 15 मिनट अगाडि त्यहाँको मतदान अधिकृत अथवा कुनै कर्मचारीले त्यहाँ धेरै मतदाता चाहिँ मतदान गर्न बाँकी हुनुहुन्छ भने 5 बजेभित्रमा त्यो मतदान केन्द्रको क्षेत्रभित्र चाहिँ प्रवेश गरिसक्नुहोस् भनेर चाहिँ यहाँ सूचना पनि जारी गरिन्छ र 5 बजेसम्म त्यो क्षेत्रभित्र प्रवेश गरेका मतदाताहरूले 5 बजे पछि पनि मतदान गर्न पाउने अवस्था हुन्छ। र अब जहाँसम्म लाग्छ अशक्त, गर्भवती होइन, त्यस्ता जुन फरक क्षमताका व्यक्तिहरू छन् उहाँहरूलाई चाहिँ निर्देशिकाले नै विशेष सुविधा दिएर चाहिँ मतदानमा सरिक गराउनुपर्छ भन्ने भएको हुनाले उहाँहरू अब त्यस्तो व्यवस्थापन मतदान केन्द्रमा भएको छैन र उहाँहरूको नोटिसमा आयो भने उहाँको धेरै त्यो शारीरिक अवस्थाले पनि बुझाउँछ र त्यो सबैले त्यो उहाँलाई सहयोग गर्नुपर्ने, आम सर्वसाधारणको पनि त्यो के अरे ले पनि सहयोग गर्नुपर्ने हुन्छ भने निर्देशिकाले त कर्मचारीहरूलाई चाहिँ प्राथमिकता दिनु भनेर स्पेसल विधान गरे हुनाले उहाँलाई चाहिँ लाइनभन्दा उहाँलाई नोटिसमा आउने बित्तिकै छुट्टै सुविधाद्वारा चाहिँ मतदान गराउने व्यवस्था हुन्छ।
ओहो, छुट्टै सुविधा छँदैछ। हवस्, धन्यवाद सर, समय समाजको लागि धन्यवाद।